यसै गरेर रबि लामिछानेकै अभियानमा उहाँ साउदीदेखि सुन्न नसकेर, सुत्न नसकेर आज नेपाल आउँदाखेरि कसरी आउनुपर्छ उहाँले आफ्नो वेदना प्रकट गर्दै आउनुहुन्छ। उहाँ हुनुहुन्छ साउदीदेखि निरबहादुर सुनार, उहाँको पीडा उहाँले यहाँ सुनाउँदै हुनुहुन्छ नेपालमा। सुन्नुहोस् हाम्रो नेताजीहरू कति छ, कति घाम टन्टलापुरको घाममा उहाँ पोलेर आउनु भएको छ, आज उहाँ व्यक्त गर्दै हुनुहुन्छ।
धन्यवाद सञ्चालिका बहिनीलाई। रविको छविमाथि लागेका लक्षणहरूले, रविको छविमाथि लागेका लक्षणहरूले आज निर्दोष रविलाई छालुङको नाउँमा थुनामा राखिरहेको छ। हामीलाई यही घटना असह्य भएको छ, हो कि होइन भन्नुहोस्? म भन्न चाहन्छु, आज नेपालमा मात्र नभइकन विश्वको कैयौँ देशहरूमा मजदुरीको सिलसिलामा नेपालीहरू छन्। त्यही सिलसिलामा म पनि 12 वर्षसम्म साउदी अरब बसेँ। 12 वर्षको अनुभवमा यति धेरै कुराहरू खपिरहेका छौँ। त्यो मेन कारण भनेको यही नेपालको शासन हो, यही नेपालको प्रशासन हो, जसको कारण हामी जस्ता मजदुर नेपालीहरूलाई प्रवासमा विवश तुल्याइएको छ। तर आज प्रवासमा भए पनि साउदी अरबमा नेपालीसँग सम्बन्धित 28वटा संस्थाले रबि लामिछानेको पक्षमा मलाई साउदी अरबबाट प्रतिनिधित्व गरेर दुई शब्द बोल्नको लागि आज तपाईँ देख्न सक्नुहुन्छ, 24 कोटीको यो गल्लीमा, 24 कोटीको यो चोकमा जति तपाईँ हामी जम्मा भएका छौँ, साउदीको गल्ली गल्लीमा पनि रबि लामिछानेको पक्षमा आवाजहरू गुन्जिरहेको। साउदी मात्र होइन, विश्वको हरेक कुनामा रबि लामिछानेको पक्षमा आवाज गुन्जिरहेको छ। तपाईँ हामी सबलाई थाहा छ रबि लामिछाने निर्दोष हुनुहुन्छ, हो कि होइन? यदि निर्दोष व्यक्तिलाई भोलि कुनै कारणवश जालसाजी गरेर कारवाही गरिन्छ भने तपाईँ हामी मात्र होइन, यहाँ हामी 5000 होलाौँ। यो देशमा भ्रष्टाचारी बाहेक 2 करोड 95 लाख नेपालीहरू छौँ। हरेक गल्ली कुना सबैमा रविको पक्षमा हामी आवाज उठाउन तयार छौँ। हुन त यो देश यति ढुक्क पनि नहुनुहोस्, यो देश मदन भण्डारीको हत्यारा पत्ता नलागेको देश हो। यो देश सारा राजा राजपरिवार सखाप हुँदा पनि जनताले चित्त नबुझेको प्रतिवेदन अझै पनि अन्यलमा रहेको देश हो। रविलाई पनि फसाउन सक्छौँ। हामी केयरफुल हुनैपर्छ, हामी केयरफुल हुनैपर्छ। हिजो रविले लास्टमा के भन्न चाहन्छु भने मैले, हिजो रविले तपाईँ हाम्रो लागि अन्याय, अत्याचार, असह्य पीडामा रहेका तमाम नेपालीहरूको लागि आफ्नो ज्यानलाई खतरामा राखेर हामीलाई साथ दिनुभयो भने आज तपाईँ हाम्रो साथ कसलाई चाहिएको छ? अब एकपटक अन्तिममा रबि दाई, रबि दाई, रबि दाई, रबि दाई, नआत्तिनुहोस् रबि दाई, नआत्तिनुहोस् रबि दाई, नआत्तिनुहोस् रबि दाई। भ्रष्टाचारी बाहेक सम्पूर्ण नेपालीहरू आज रविको पक्षमा उभिरहेको छ। हामी कुनै पनि बेकाम व्यक्तिहरू यहाँ छैनौँ। एउटा बच्चादेखि बुवा, बाबु, आमा सबै आज रबि लामिछानेको पक्षमा उत्रेका छौँ। न्याय र सत्यको पक्षमा नेपाली जनता कति सक्दो उठ्न सक्छ भन्ने प्रमाण आज यो मासले, यो जुलुसले, यो ताती अनि यो लस्करले देखाएको छ। हस् त यति भन्दा मेरो छोटो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
धन्यवाद निरबहादुर सुनारज्यूलाई, उहाँको आफ्नो व्यक्त गरिसक्नु भएको छ। यसै गरेर हाम्रो दिजु हुनुहुन्छ नेपालको लागि नेपाली, भोलि नेपालको लागि नेपाली भनेर उत्रिरहनु भएका छन्। तपाईँ हामी जस्तै महिला उत्रिरहनु भएको छ। उहाँको काम।